कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने कल गर्न सक्नुहुन्छ। एक्सचेन्ज पनि मैले अघि तपाईँहरूलाई भनिहालेँ। ओहो कस्तो दाइ, दाइ यताबाट यो बाइक जाँदै जाँदैन?
अगाडि त्यो
जाँदैन?
जान्दैन।
ए ल ल।
र यो लकडाउन हुनु अगाडि नै मैले खिचेको थिएँ होइन, र थोरै केही भोइस ओभरहरू हालेर मिलाएर तपाईँहरू सामु यो भिडियो प्रेजेन्ट गरेको छु। आशा छ तपाईँले मन पराइदिनुहुन्छ होला। भिडियो हेर्नु होला है त।
What's up, welcome back to my YouTube channel Bimal TV. सबैजना सन्चै हुनुहुन्छ होला। र आज चाहिँ मसँग रोयल इनफिल्डको हिमालयन भन्ने बाइक छ है। यो चाहिँ यसो टेस्ट राइड पनि गरौँ अनि तपाईँहरूलाई देखाइदिउँ भनेर कतै लगेर होइन। धेरैले भनिरहनु भएको थियो यसको बारेमा नि, यो हिमालयनको बारेमा नि ल्याउनु न भनेर कतिपयले कमेन्ट बक्समा कमेन्ट आइरहेको थियो। र मलाई आरडिएस अटो त्यहाँ हाम्रो रामदाईले कल गर्नुभएको थियो, आएर बनाऊ भिडियो कतै लग है, यसो गर टेस्ट राइड गर भन्नुभएको थियो। र यसमा चाहिँ अब मेन्टेनेन्स केही छैन। 2017 मोडलको यो रोयल इनफिल्डको हिमालयन है। अब रेड कलरमा हो। कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने म कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले तल डिस्क्रिप्सनमा नम्बर राखिदिएको छु। अहिले चाहिँ अलिकति राति भइसक्यो यार। अब यो चाहिँ एडभेन्चर टुरर बाइक हो होइन, लङ टुर जान एकदमै अब तपाईँको होइन। यसमा चाहिँ अब भनौँ न अलिकति स्पोर्ट बाइक जस्तो बेन्ड हुनु पर्दैन, सिधा बसेर कुदाउन मिल्छ है। अब भनौँ न टुरिङहरूको लागि गर्ने बनाइएको हो नि त यो बाइक। अब यस्तो बाइक तपाईँलाई जे होस् एकदम आनन्द हुन्छ क्या यसमा चाहिँ टुरिङ गर्न क्या। म अब तपाईँको 411 भइसकेपछि पिकअप पावरहरूको कुरा म अहिले गर्छु होइन, राम्रै छ। म चाहिँ माथि कपन गुम्बा पछाडि पछाडि जाउँ है। अलिकति दिउँसो भइदिए म कतै जान्थेँ, अब अहिले अब अलिकति बेलुका भइसक्यो है, कता जानु, यतै म जानेछु। अनि तपाईँहरूलाई पनि सर देखाउन भनेर आजको यो भिडियो चाहिँ यसो क्याप्चर गरौँ भनेर क्याप्चर गरिरहेको छु है त। किलोमिटर वाइजको कुरा गर्नुपर्दा यसमा चाहिँ कति कुदाएर रहेछ भन्दाखेरि 26,925 किलोमिटर अहिलेसम्म कुदिरहेको छ। र मिटरले पनि काम गरिरहेको छ होइन, तपाईँले देख्न सक्नुहुन्छ। यता यो डिजिटल, फुल्ली डिजिटल चाहिँ छैन, एनालग पनि छ हाम्रो। यता यो आरपिएमको, यता यो फ्युल गेज। अब र कसैले एक्सचेन्ज गर्ने सोचिरहनु भएको छ भने तपाईँहरूलाई एक्सचेन्ज पनि फेसिलिटी छ। यसमा पछाडिको यो जुन उयो हुन्छ नि डिस्क ब्रेकको माथिको क्यालिपरको ढिक्का, यो फेरेर अनि यो अर्को सिलिन्डर हुन्छ नि यतापट्टि जुन त्यो जाने, त्यो पनि फेर्नु भएको रहेछ, जुन चाहिँ 18,000 खर्च लागेको थियो। यसमा चाहिँ मैले नयाँ हालिदिएको छु भन्नुभएको छ होइन। त्यो पनि म अहिले तपाईँहरूलाई देखाउँछु। अरूमा खासै प्रब्लम छैन, आएर एकचोटि टेस्ट राइड गर्नु। तपाईँहरू यदि लिने सोच गरिरहनु भएको छ भने तपाईँले पक्का लिनुहुन्छ है त। त्यस्तो खासै अब डिफेक्ट छैन यसमा। ह्यान्डल यताउति तान्ने होइन त्यस्तो छैन, किनकि यो ठुलो बाइकहरूमा चाहिँ अलिकति त्यो कुराहरू पनि हेर्नुपर्छ। ठुलो बाइक नभएर नि अलिक सानो बाइकमा नि हेर्नुपर्छ होइन। अब जुन हामीले कुदाउँदाखेरि चाहिँ अब ह्यान्डल चाहिँ फ्रिली हामीले जता लग्यो त्यता गएको छ कि छैन त्यो चाहिँ एकदम हेर्नुपर्छ होइन। सबै ठिक छ, यो स्मुथ छ बाइक। अनि इन्जिनको कुरा गर्नुपर्दा इन्जिन पनि स्मुथै छ, त्यस्तो अब अरू एक्स्ट्रा नोइजहरू केही पनि छैन। अलिकति एक्सपेन्सिभ चाहिँ एक्सपेन्सिभै छ। तपाईँले प्राइसको लागि चाहिँ अन्तिमसम्म हेर्नु होला। 2017 मोडलको मैले अघि पनि भनिहालेँ तपाईँहरूलाई। आरडिएस अटो इन्टरप्राइजमा छ, यता गुहेश्वरीमा तपाईँ जानुभयो भने त्यहाँ देख्न सक्नुहुन्छ। त्यो चाहिँ अब डाँडा काँडा चढिरहेको हुन्छ होइन, त्यस्तो डाँडा काँडा नभनौँ तर अफ रोड गइरहेको हुन्छ, मनाङ मुस्ताङ हामीले गइरहेको हुन्छ। यो तपाईँको अन रोड साथसाथै अफ रोडमा पनि यो चाहिँ एकदम सुइटेबल छ है त। अलिकति अफ रोडमा चाहिँ हामीलाई अब बानी नभएसम्म चाहिँ अहिले अब मैले ग्लोभ्स पनि लगाएको छैन होइन, त्यही भएर अलिकति हात दुखेको जस्तो भएको छ होइन। अलिकति बानी पनि पर्नुपर्छ, त्यत्रो ह्यान्डल छ, यसलाई कन्ट्रोल गरिराख्नु परेको है। त्यही भएर अन रोडमा तपाईँको नभए पनि अफ रोडमा चाहिँ अलिकति तपाईँलाई हात दुखे दुखे जस्तो हुन्छ है। मलाई चाहिँ यो क्लचपट्टिको अलिकति दुखिरहेको, अरू त खासै त्यस्तो केही छैन बाइक अफ रोडतिर हो, तर अब उकालो ओह्रालोतिर त आनन्दले सर एक नम्बर गियरमा राखेपछि भर्रै तान्छ क्या।
हाम्रो यो रोयल इनफिल्डको हिमालयन चाहिँ 199 केजीको हुन्छ, किनकि अब सबै पार्ट्सहरू लगभग मेटलकै छ नि त, त्यही भएर अलिकति 199 केजी हो। अलिकति हामीलाई हेभी फिल जस्तो हुनसक्छ होइन, अलिकति हात पनि दुखेको जस्तो लाग्छ फर्स्ट फर्स्टमा कुदाउँदा, त्यो अब बानी पनि पर्नुपर्छ होइन। र तपाईँको 32 न्युटन मिटर यसले टर्क प्रड्युस गर्छ 6500 आरपिएममा र तपाईँको 24 हर्स पावर प्रड्युस गर्छ, 24.3 हर्स पावर प्रड्युस गर्छ है त। र यसमा भनेको सिटिङ पोस्चर अति नै राम्रो छ है, कतिले कुदाउनु भएको होला त्यो तपाईँहरूलाई पनि फिल भएको होला। र यसमा भनेको अलिकति हामीले धेरै रेभ लिँदा चाहिँ अलिकति भाइब्रेसनको चाहिँ अलिअलि आवाज आउँछ है त।
अब यिनीहरूको ब्रेकिङ पनि अब एबिएस चाहिँ हुँदैन होइन यसमा, तर त्यही पनि अब ब्रेक चाहिँ होइन जस राम्रो लाग्छ, जस हामीले ट्रस्ट गर्न सकिन्छ यसलाई है। अब रोयल इनफिल्डहरूको तपाईँहरूलाई धेरैलाई थाहा नै होला, कतिले कुदाउनुहुन्छ, ब्रेकिङ एकदम राम्रो हुन्छ होइन। र यो चाहिँ रेड कलरमा छ, अब कतिले यही पनि खोजिरहनु भएको हुन्छ। मैले तपाईँलाई किलोमिटर पनि भने, अब यत्रो टेस्ट राइड गरेँ, मलाई चाहिँ अब योभन्दा अगाडि पनि कुदाइसकेको थिएँ कि यो हिमालयन, तर यो पनि ठिक छ। त्यो चाहिँ अलिकति नयाँ कुदाएको थिएँ मैले होइन, यो पनि ठिकै छ। यसमा अगाडि एउटा विन्डसिल्ड चाहिँ रहेन यार, यो विन्डसिल्ड हाल्न पनि मिल्छ आफूले, त्यसको लागि चाहिँ अलिअलि खर्च लाग्छ होला, त्यही पनि कुरा गर्नु तपाईँहरूलाई मिलाइदिनुहुन्छ। ब्रेकिङ देख्न सक्नुहुन्छ है, एकदम स्मुथ छ। अब हामी यताबाट तलतिर तलतिर गएर जाउँ होइन। अब यसको प्राइसको कुरा गरौँ। प्राइस दाइले चाहिँ अब भन्न चाहिँ अब 4,20,000 भन्नुभएको हो होइन। तपाईँहरूलाई यो बिमल टिभीबाट कसैले यो भिडियो हेरेर कल गर्नुहुन्छ भने तपाईँलाई 4 लाखसम्म फाइनल प्राइस दिनुहुन्छ है त दाइले। 4 लाख रुपियाँ यसको फाइनल प्राइस। अब कसैले एक्सचेन्ज गर्न सोचिरहनु भएको छ भने तपाईँहरूलाई एक्सचेन्ज पनि गराइदिनुहुन्छ होइन। भनौँ न क्यासमै किन्न चाहनुहुन्छ भने क्यासमा पनि हुन्छ, तपाईँले कल गर्न सक्नुहुन्छ दाइलाई। दाइको नम्बर चाहिँ मैले डिस्प्ले पनि गरिरहेको छु होइन, त्यहाँ हेर्न सक्नुहुन्छ है त। त्यस्तोमा चाहिँ अहिले चिप्ल्यो भने लड्छ होइन, अलिक नकुदाउँ यस्तोमा, अलिक अप्ठ्यारो रहेछ नि त यता, त्यस्तो पाले भएन। दाइ यता बाइक जाँदैन क्या हो?
जान्छ।
तलतिरबाट जान्छ दाइ?
मैले यादै गरेँ, सुरु आएँ म।
हो
जाँदैन त।
हो दाइ, यता बाटो जान्छ कि बन्द रहेछ यता। अहिले सायद भाइ यो बनाउँदै हुनुहुन्छ होला होइन। दाइ यताबाट यो बाइक जान्छ कि जाँदैन?
अगाडि त्यो
जाँदैन?
जाँदैन।
ए ल ल, ए यताबाट बाटै छैन रहेछ, ठोकिरह यार, चिप्लो रहेछ यार, लड्यो। ओहो ट्रायल चाहिँ राम्रो भयो है। जान्छ?
त्यस्तै हो।
अँ जान्छ। होइन दाइ यस्तो छैन, छेउछेउमाबाट जानु न। यता माथि कपन पुगेर होइन यताबाट आएँ, अब जान्छु। अब कोही इन्ट्रेस्टेड हुन्छ भने तपाईँले कल गर्न सक्नुहुन्छ दाइलाई है त। नम्बर मैले तल छोडिदिएको छु। ल अघि यो भन्नुहुँदै थियो नि डिस्क ब्रेकको, यो चाहिँ तपाईँको नयाँ फेर्नु भएको रहेछ होइन। यो सेटै क्या, यो तपाईँको यो सिलिन्डर पनि होइन फेर्नु भएको रहेछ। अहिले चाहिँ एकदम स्मुथै छ। अब आवाजहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ, एकदम स्मुथै छ है त आवाज पनि। म तपाईँलाई सुनाइदिन्छु, त्यस्तो एक्स्ट्रा नोइजहरू केही पनि छैन।
अगाडि पनि देख्न सक्नुहुन्छ 84 लटको हाम्रो रोयल इनफिल्डको हिमालयन।
र धेरैलाई लाग्न सक्छ यो चाहिँ कति सिट हाइट होला भनेर। यसकोमा चाहिँ 1370 मिलिमिटरको सिट हाइट पाउन सकिन्छ है। र यो फ्युल कपेसिटी छ नि जुन 15 लिटरको, 15 लिटर प्लस यसको फ्युल कपेसिटी हामीले पाउन सकिन्छ। र माइलेजको लागि कोही हाम्रो यो हिमालयन 400 कुदाइरहनु भएको छ भने हाम्रो राइडरहरूले तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, हेल्पफुल हुनसक्छ कसैलाई। र अर्को एउटा कुरा भनेको डे टु डे युज, अब अलिकति सिटी है यो ट्राफिकमा चाहिँ हामीले अलिकति यसमा हिटिङको इस्यु आउँछ, किनकि यसमा चाहिँ लिक्विड कुलिङ छैन, अलिक धेरै नै हिट हुन्छ बाइक होइन। त्यही हो 411 सिसीको छ। र अर्को कुरा भनेको 220 मिलिमिटरको हामीले यसमा ग्राउन्ड क्लियरेन्स पाउन सकिन्छ है। र ट्याक्स चाहिँ अलिकति महँगै छ, म तपाईँलाई त्यो पनि भन्छु। यो चाहिँ तपाईँको 400 माथिको क्याटेगोरीमा पर्छ है त। यो चाहिँ अब तपाईँको 401देखि 650सम्मको क्याटेगोरीमा पर्छ। भनेपछि हाम्रो इयरली ट्याक्स चाहिँ 20,000 पर्छ र त्यसमा अब भनेको इन्सुरेन्स पनि गर्नुपर्छ है त, तपाईँले अन्दाज लाउन सक्नुहुन्छ। अरू भनेको यसमा पावर एकदम पावर भन्दा नि जुन हाम्रो यो लो एन्डमा टर्क छ नि, लो र एन्डमा चाहिँ एकदम राम्रो छ होइन, मलाई लागेको कुरा। सिटिङ पोस्चर मैले भनिहालेँ अति नै राम्रो छ। अरू तपाईँहरूलाई के कस्तो लाग्छ, तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने टेस्ट राइड गर्न सक्नुहुन्छ। मलाई लागेको इन्फर्मेसन मैले आफूलाई भनौँ न प्रेजेन्ट गरेँ तपाईँहरूलाई यो भिडियो भोइस ओभरहरू यताउति हालेर। आशा छ स्वीकारिदिनुहुन्छ होला। Thank you so much for watching.